नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी शनिबारको दिनमा गीत सङ्गीतका सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ सङ्गीतकार शिखर सन्तोष। नेपालका युवा सङ्गीतकार शिखर सन्तोष मुम्बई चलचित्र नगरी अर्थात् बलिउडमा समेत उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँले हालसम्म थुप्रैवटा हिन्दी चलचित्रमा आफ्नो सङ्गीत दिइसक्नु भएको छ भने नेपाली गीत सङ्गीत सिर्जनामा समेत उत्तिकै सक्रिय रहने सुप्रसिद्ध सङ्गीतकार शिखर सन्तोषले चर्चित भोजपुरी चलचित्र, दर्जनौँ भोजपुरी गीत तथा बलिउडका चर्चित गायक गायिकाहरूसँग पनि सङ्गीत दिइसक्नु भएको छ। आज हामी उहाँसँग नै कुराकानी गर्छौँ। शिखरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई मैले शिखरबाट भनौँ या सन्तोषबाट, अगाडि पछाडि जताबाट भने पनि नामै भने जस्तो लाग्दो रहेछ।
हजुर, दुइटैबाट भन्नुहोस् अब, शिखर सन्तोष।
यहाँ लामिछाने, लामिछाने अनि सन्तोष किन राख्नुभयो खास यो टाइटल?
हजुर, लामिछाने म। यस्तो भयो सर, यो चाहिँ खास के भयो भन्दाखेरि म खास पहिला मुम्बई गएँ सङ्घर्ष गर्नको लागि। जब म 18 वर्षको मेरो एज थियो, आरआर कलेज +2 भनौँ आइए सेकेन्ड इयर सिद्धाएर जब म मुम्बई गएँ, मुम्बई गएपछि अब त्यहाँ पहिला त अब मुम्बई नगरी त थाहा नै थिएन होइन, एकदमै ठुलो नगरी। अनि एउटा मैले चाहिँ त्यहाँ कलेज जोइन गरेँ, म्युजिकल कलेज सुरेश वाडकरजीको स्कुलमा आजीवासन हल, त्यहाँ जोइन गरेपछि अनि त्यहाँबाट चाहिँ सङ्गीत यात्रा मेरो सुरु भयो। सिक्दै पनि जाने र काम गर्दै पनि जाने। अनि त्यो क्रममा चाहिँ हजुरको सन्तोष लामिछाने भनेर मैले चाहिँ सङ्गीत गरेँ एक दुईवटा मुभीहरूमा र एक दुईवटा चाहिँ गीतहरूमा, सुरुमा एल्बमहरूमा। अनि सन्तोष लामिछाने लामिछाने भन्दा भन्दै जब म प्रड्युसरहरूलाई, ठुलो ठुलो प्रड्युसरहरूसँग हाम्रो मिटिङ हुन्थ्यो, मिटिङ गर्न गएँ, उनीहरूले राम्रोसँग त्यो उच्चारण नगरिदिने के, लामिछाने भन्ने कहिले के भन्ने होइन। अनि त्यसपछि यसो मैले सोचेँ अब यो अनि लामिछाने तुम कहाँ के, तुम चाइनिज हो कि ये क्या नाम है भन्ने के उनीहरूले मलाई। अनि मैले यसो विचार गरेँ अब म सन्तोष शर्मा भनेर काम गर्छु। त्यो भने मलाई त्यो हरेकजनाले अब पहिलो मिटिङमै जाँदाखेरि चाहिँ त्यो एउटा लामिछाने भन्ने स्पष्टीकरण दिइरहनु पर्ने भयो।
नामकै स्पष्टीकरण दिइरहनु पर्यो।
ए तेरि ल अब शर्मा भनेर गर्छु भनेर शर्मा लेखेँ मैले, सन्तोष शर्मा भनेर काम गरेँ। त्यसपछि म नेपाल आएँ। जब नेपालमा मैले चाहिँ त्यो पहाडको छुकछुके रेल भन्ने जुन मेरो चाहिँ गीत रामकृष्णजीसँग चल्यो, त्यसपछि चाहिँ चल्नुभन्दा अगाडि चाहिँ आनन्द अधिकारीज्यू उहाँसँग चाहिँ मेरो भेट भयो। उहाँले फेरि नाम परिवर्तन गरिदिनु भयो मेरो, सन्तोष शर्मा किन गर्छौ तिमी, शिखर सन्तोष चाहिँ गर, किन भन्दा यो शर्मा भन्दाखेरि अलिकति टाइटल कस्तो कस्तो लाग्छ, साङ्गीतिक भएन भनेर शिखर सन्तोष भयो कि सर खास मेरो
तर अहिले शिखर सन्तोषलाई स्थापित हुनुभयो।
स्थापित भएँ। हजुर
यहाँले एउटा युवा अवस्थामा सङ्गीतको भविष्य खोज्दै मुम्बईसम्मको यात्रा तयार गर्नु पनि, अब मैले कति वर्ष अगाडि भनेर सोधेँ भने ठ्याक्कै यहाँको उमेर पनि आउला फेरि।
हजुर, अनि केही छैन उमेर बताउनलाई होइन।
यसो हेर्दा धेरै उमेर त्यस्तो देखिँदैन होइन, त्यस कारणले पनि मैले यहाँलाई यो पनि मिलाउँदै त्यो बम्बईसम्मको यहाँको यात्रा कसरी अध्ययन गर्नुभयो, यहाँको स्ट्रगल कस्तो रह्यो, आज हामीले शिखर सन्तोष भनेर गर्वका साथ नाम उच्चारण गर्दै गर्दा त्यसपछि त्योभन्दा अगाडिका पछाडिका स्ट्रगलहरू चाहिँ कस्ता कस्ता थिए?
हजुर हजुर हजुर। अब यस्तो सर, यो साङ्गीतिक फिल्ड भनेको जहिले पनि स्ट्रगलै हो होइन, यसमा उतार चढाव आइरहन्छ। कुनै यो हामी बिजनेसम्यान होइन, चाहिँ पैसा टन्न हामीले राखेका छौँ र त्यो पैसा अब आनन्दले सबै सेटल भइसकेको छ। यो कला क्षेत्र भने यहाँ मात्र होइन, उहाँ पनि छ, मुम्बईमा पनि। अब यहाँको स्तर हेरी उहाँ त अब हजुरको धेरै नै राम्रो छ होइन, एकचोटि नाम भइसकेपछि त्यो चिज सबै चिज उहाँ हुन्छ। तर अब जीवनमा स्ट्रगल त रह्यो। अब हजुरको जब म मुम्बई गएँ, अब मुम्बई जाँदाखेरि अब मुम्बईमा त थाहा नै थिएन, न हामीलाई भाषै आउँथ्यो, म त एउटा हेटौडामा जन्मेको मान्छे होइन। अब काठमाडौँ आएँ, काठमाडौँबाट मुम्बई गएँ, अब केही पनि आउँदैन थियो, न भाषा आउँथ्यो न त्यहाँको संस्कृति मैले बुझेको थिएँ होइन। अब बिस्तारै त्यहाँ जाँदाखेरि अब 2 वर्ष 3 वर्ष 4 वर्षमा भाषा पनि सिकियो होइन। अब स्ट्रगलको त कुरा नगरौँ, अब धेरै नै स्ट्रगल गरियो त्यहाँ।
कति वर्ष अगाडिको कुरा यो?
तर अब यो भयो हजुरको 2000तिरको कुरा हो हजुर, 2000।
2000तिरको कुरा।
तर धेरै स्ट्रगल चाहिँ मैले चाहिँ खास गर्नु परेन। 2 वर्ष जति चाहिँ गर्नु पर्यो। किनभने त्यो बसको रुट पनि थाहा नहुने, ट्रेनको रुट पनि थाहा नहुने, अब कहाँदेखि कहाँसम्म हिँडेर गइयो हजुरको होइन। अब पैसाकै कुरा पनि अब हजुरको चाहिँ अब त्यहाँ त्यो ठाउँ भनेको त एकदमै महँगो ठाउँ, हजुरको बस्नको लागि पनि अब भनौँ न खाना त त्यहाँ सस्तो थियो, तर बस्न चाहिँ एकदमै महँगो थियो कि हजुरको। अनि 2 वर्ष जति चाहिँ एकदमै स्ट्रगल पनि भयो, कयौँ 4-5 दिन त मैले खाना पनि खाइनँ, 6-7 दिन खाना पनि अब पैसा सिद्धिहाल्यो, घरबाट पैसा पठाउनुहुन्थ्यो, त्यो पैसा सिद्धियो हजुरको। अनि 6-7 दिन त हामीले केही खाना नखाएर पनि कहिले चाहिँ अब टमाटर खाएर नुन खाएर त्यस्तो खाएर नि हामी चाहिँ बाँच्यौँ भनौँ न। 6-7 दिन 8 दिन 10 दिन त्यस्तो भएको थियो। तर पछि चाहिँ अब राम्रो हुँदै गयो, मैले सङ्गीत पनि पढ्दै गएँ र सङ्गीतको साथसाथै मैले काम गर्दै गएँ र स्ट्रगलको लाइफ बिस्तारै चाहिँ कम हुँदै गएर राम्रो काम हुँदै गयो मेरो भनौँ न।
हलिउडका धेरै चर्चित गायक गायिकासँग यहाँले काम गर्नुभयो।
हजुर।
भनिदिनुहोस् न, को कोसँग कसरी काम गर्नुभयो, यहाँले सुरुवात कस्तो भयो सङ्गीतको क्षेत्रमा चाहिँ?
हजुर, यस्तो भयो हजुर। अब म गएको चाहिँ 2018-19तिर हो होइन, 19 चाहिँ हजुरको 2000तिर हो होइन। 2002बाट चाहिँ मैले एउटा मुभी पाएँ। म चाहिँ के गर्थेँ भने सङ्गीत पनि पढिरहेको थिएँ सुरेश वाडकरजीको स्कुलमा, त्यहाँ एउटा सङ्गीत विद्यालय थियो, त्यहाँ पढिरहेको थिएँ। र साथसाथमै त्यहाँ पढ्दा पढ्दै मुभीहरूको स्ट्रगल पनि गर्थेँ म, स्टुडियोहरू जाने, सिङ्गरहरूलाई भेट्ने, उदित नारायणजी भयो, अलकाजी भयो होइन, सबैलाई भेट्दै जाने। र अब मैले बलिउडमा अहिले अरिजित सिंहसँग, अरिजित पनि हाम्रै ब्याचकै हो, हामी सँगसँगै पढेको अरिजित सिंह होइन, मेरो क्लासमा चाहिँ होइन, तर त्यही बेलामा नै अरिजित पनि त्यो आजीवासन हलमा, जस्तो ममता शर्मा भयो, मुन्नी बदनाम हुई भन्ने गीत गाउने होइन, उहाँ पनि सँगै, राहुल वैद्य भयो, हामी सँगै एउटै ब्याचमा पढेको। र मैले प्रायः सबै सिङ्गरसँग काम गरेँ सर बलिउडको। अलका याग्निक भयो, अब लता मङ्गेशकरजी त हजुरलाई थाहा नै छ होइन।
उहाँ 46 वर्ष पछाडि यहाँले
अब त्योभन्दा हजुर त्योभन्दा ठुलो काम त मैले के गर्ने एउटा नेपालको उसको लागि। कुनै पनि सिङ्गर अब उदितजी भयो, मैले फेरि सुरुमा जब मैले सुरुमा एउटा मुभी पाएँ जुबान भन्ने, त्यही बेलामा नै म त एकदम सानो थिएँ, म कुर्सीमै हराउँथेँ होइन, चेयरमा बस्यो उता स्टुडियो हुन्थ्यो, म त्यहीँ हराउँथेँ। त्यही बेलामा नै मैले हजुरको सोनु निगम, बाबुल सुप्रियो, सञ्जीविनी, उदित नारायण झा, दिपा नारायण झा सबैसँग भनौँ न मैले काम गरेँ। सिङ्गरहरू कोही नि बाँकी छैन।
यहाँले भनि पनि सक्नुभयो, विशेष गरी लता मङ्गेशकरले धेरै नेपाली गीत गाउनुभएको छैन अहिलेसम्म। यहाँले गाउनुभएको, यहाँले सङ्गीत दिनुभएको शुद्ध गर्दा 3वटा तेस्रो होइन।
हजुर, 3वटा एकदम करेक्ट। हजुर,
46 वर्ष अगाडि गाउनुभएको थियो, 46 वर्ष पछाडि यहाँले सङ्गीत गर्नुभएको गीत फुल भन्छ फुलिरहँ भन्ने गीत जो रामकृष्ण ढकाल हुनुहुन्छ,
पछाडि। हजुर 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 हजुर
यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न, कसरी यो गीत सिर्जना भयो, कसरी उहाँसम्म पुग्नुभयो, रामकृष्ण ढकाल र उहाँले कसरी गाउन सम्भव रह्यो?
हजुर हजुर। अब यो चाहिँ के भयो भने हजुर, म मुम्बई बसिरहेको होइन, अब म भरि करिब करिब 12-13 वर्ष त्यहाँ बसिरहेको थिएँ भनौँ न। अब म बसेको 12 वर्षपछि यो रेकर्ड भएको हो। त्यति बेलासम्म मैले एउटा राम्रो मलाई दिमागमा चाहिँ थियो है, चाहिँ म एउटा लता दिदीसँग काम गर्छु, त्यो जसलाई पनि हुन्छ साङ्गीतिक फिल्डमा, जसलाई पनि काम गर्ने इच्छा हुन्छ लता दिदीसँग। अनि दिदीसँग एउटा काम गर्न पाए हुन्थ्यो भन्ने म चाहिँ हिन्दीमा, अब त्यति बेला हिन्दी नै काम गरिन्थ्यो कि म यता त म करिब करिब 7 वर्ष 7-8 वर्ष भइरहेछ म यता काम गरिरहेको अहिले होइन। हिन्दीमा एउटा दिदीलाई गाउन पाए कस्तो हुन्थ्यो, एउटा नाम हुन्थ्यो भनेर म दिदीको चाहिँ भतिजहरू भतिजीहरू रिलेटिभहरूलाई चाहिँ मैले मराठी फिल्म पनि गर्थेँ। अनि मराठी फिल्म गर्दाखेरि मेरो दिमागमा चाहिँ दिदी थियो, अब त्यहाँसम्म पुग्नलाई त केही न केही त गर्नु पर्यो भनेर उहाँको भतिज भतिजाहरूलाई चाहिँ मैले बैजनाथ बैजू, म चाहिँ बैजू भन्छु, बैजू दा भन्छु होइन, मसँग कुरा भइरहन्छ अहिले पनि उहाँसँग।
बैजनाथ मङ्गेशकर भनेर यहाँ बैजनाथ।
अनि बैजू दालाई चाहिँ मैले मराठीमा गीत गवाउन थालेँ। त्यसपछि उहाँले के गर्नुभयो भने एउटा गीत गवाएँ, त्यसपछि अर्को गीत गवाउँदाखेरि यसो गरौँ न, अब हामी सन्तोषजी तपाईँ घरमै आउनुहोस्, प्र्याक्टिस गरेर गाउँ घरमा भनेपछि त्यो घरमा मेरो आवत जावत हुन थाल्यो। हेर्नुहोस् है, आवत जावत हुन थाल्यो। अनि मलाई चाहिँ जहिले पनि दिदीसँग भेट्न मन लाग्यो हुन्थ्यो भनेर म जब म भर्याङ चढ्थेँ परेड रोडमा उहाँको घर हो होइन, अनि दिदीलाई यसो च्याउँथेँ के म, त्यहाँबाट यसो दिदीलाई देखिन्छ कि दिदीभित्र बसिरहेको हुनुहुन्थ्यो।
अनि आफ्नो इच्छा त त्यहाँ छ होइन, अनि तर पनि एउटा फ्यामिलीसँग रिलेसन मैले त्यहाँ बनाइराखेको थिएँ होइन, अनि गवाइराखेको थिएँ।
उहुँ, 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 उहुँ,
अनि त्यो पनि एउटा कारण थियो। अर्को चाहिँ अनि त्यसै दौरान मयुरेश भन्ने मेरो जुन साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ हामी सँगै पढेको, मयुरेशजीसँग, सुरेश वाडकरजी उहाँको पनि गुरु, मेरो पनि गुरु।
उहुँ, उहुँ, हो। उहुँ, उहुँ,
अनि सँगै पढ्दा पढ्दै उहाँ पनि एउटा स्टुडियो चलाउनुहुन्थ्यो।
उहुँ,
र पछि के भयो भन्दा मयुरेशजी चाहिँ लता दिदीको काम हेर्ने एउटा म्यानेजर जस्तो हुनुभयो कि उहाँ।
उहुँ, उहुँ।
अनि भएपछि मलाई अझ सजिलो भयो, यता मयुरेशजी हजुर, यता मयुरेशजी साथी, उता चाहिँ हजुरको चाहिँ बैजूजीलाई चाहिँ मैले मराठी गीत गवाइराखेँ।
गुरु भाइ पनि हुनुभयो। उहुँ, उहुँ, उहुँ,
त्यसपछि चाहिँ मैले प्रस्ताव दिदीलाई, अब प्रस्ताव चाहिँ त्यसरी भएन, हिन्दीको लागि मैले ट्राई गरिरहेको थिएँ, गीतहरू पनि पठाइरहेको थिएँ। अनि अचानक रामकृष्ण ढकालज्यू चाहिँ मुम्बई आउनुभयो।
उहुँ, उहुँ,
त्यो बेला रामकृष्ण दाई जब मुम्बई आउनुहुन्थ्यो मलाई फोन गर्नुहुन्थ्यो र दाईसँग चाहिँ मेरो भेट भइरहेको थियो, किन यहीँबाट चिनजान थियो दाईसँग।
उहुँ, उहुँ,
अनि दाईको एउटा केही एल्बमको रेकर्डिङ थियो, त्यसको लागि आउनुभएको थियो र त्यो बेला भेट हुँदाखेरि एउटा गीत गरौँ न पहाडको छुकछुके रेल भन्ने गीत भनेर दाईले भन्नुभयो।
उहुँ,
अनि त्यो गीत गर्दाखेरि नेपालमा चाहिँ म त उतै थिएँ, राम्रो चलेछ।
उहुँ, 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 उहुँ,
दाईले फोन गर्नुभयो मलाई, त्यो गीत त तिम्रो एकदमै राम्रो गइरहेछ है पहाडको छुकछुके रेल भनेपछि म नेपाल आएँ।
उहुँ, उहुँ,
नेपाल आएपछि अब के गर्ने त दाई, के एउटा लता दिदीसँग काम गर्ने त भने सक्छौ तिमीले भन्नुभयो दाईले।
उहुँ, उहुँ,
अनि मैले किन नसक्नु दाई, मैले गर्न सक्छु, किन मेरो रिलेसन छ, अब हुने नहुने अरूकै कुरा हो, तर म एउटा प्रस्ताव दिदीलाई राख्न सक्छु भनेपछि त्यसरी एउटा सुरुवात भयो।
उहुँ,
अनि आनन्द अधिकारीज्यूसँग भेट भयो, ल एउटा गीत बनाऊ भनेर त्यसरी सुरुवात भयो कि हजुरको।
उहुँ। उहाँले शब्द तयार गर्नुभयो, त्यसमा यहाँले सङ्गीत दिनुभयो, त्यसपछि लता मङ्गेशकर र रामकृष्ण ढकालले को युगल जोडीको रूपमा उहाँहरूले गीत गाउनुभयो।
उहाँको शब्द हजुर हजुर। तर पनि अब हजुरको 5 वर्ष लाग्यो त्यो गर्नलाई पनि।
उहुँ, उहुँ,
अब दिदीलाई त प्रस्ताव त पुऱ्याएँ मैले, रामकृष्ण दाईले नै अब डमी भरेर किरण कडेलज्यूले चाहिँ अब अलिकति हल्का राम्रोसँग एउटा ट्र्याक बनाउनु भएको थियो।
उहुँ, उहुँ।
पछि त अब मुम्बईमा गएर हामीले सबै नै लाइभ गरिहाल्यौँ। त्यसमा धेरै प्रशंसा गर्नुभयो उहाँले।
रामकृष्ण ढकालको उहाँले प्रशंसा पनि गर्नुभयो है। उहुँ।
उहाँले चाहिँ अब उहाँको बेस आवाज, वेटी आवाज एकदमै प्रशंसा गर्नुभयो उहाँले।
अहँ, अहँ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, हामी आज सङ्गीतकार शिखर सन्तोषसँग कुराकानी गरिरहेका छौँ। शिखरजी, यहाँले हामीले जसरी यहाँले बलिउडका कुरा, बलिउडका स्ट्रगलका कुरा, लता मङ्गेशकरले गाउनुभएको नेपाली गीतका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर
यहाँले अघि प्रसङ्गवश आफैले भन्नुहुन्थ्यो मराठीमा पनि यहाँले सङ्गीत दिनुभएको छ होइन, भोजपुरीमा पनि त्यत्तिकै मात्रामा छ, नेपाली गीत, हिन्दी गीत त भइहाल्यो, यहाँले सोनु निगमहरूदेखि लिएर धेरैसँग यहाँले गरिसक्नु भएको छ।
हो हजुर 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 हजुर
भाषा यहाँले जसरी भन्नुभयो म भाषा बुझ्दिनँ थिएँ सुरुमा, मुम्बई पुग्दा हिन्दी भाषै बुझ्न गाह्रो थियो भन्नुहुन्थ्यो। अब यसमा त मराठी, भोजपुरी यी सबै कुरा हुँदाखेरि गुजराती, यो भाषा अनि सङ्गीत कसरी तालमेल हुन्छ भाषै नबुझिकन, या तपाईँलाई यी सबै भाषाको ज्ञान छ के छ?
गुजराती, पन्जाबी। अब यस्तो कि हजुर, अब भाषाको ज्ञान त अब त्यहाँ बस्दा बस्दै अलिअलि ज्ञान त छ, जस्तो मराठी पनि मलाई अलिअलि बोल्न पनि आउँछ हल्का होइन।
उहुँ, उहुँ, उहुँ,
अब त्यहाँ बस्दा बस्दै जस्तो गुजराती भयो बोल्न आउँछ, अब काम गर्दै गएपछि अब यस्तो हुन्थ्यो।
उहुँ,
अब यो भनिन्छ नि सङ्गीतको कुनै भाषा हुँदैन भनिन्छ नि होइन।
उहुँ, उहुँ,
सङ्गीत भनेको एउटा लय हो, एउटा मान्छेलाई मन छुने त हो नि।
उहुँ,
सङ्गीतले मन छोयो भने त कुनै पनि भाषामा हामीले काम गर्न सक्छौँ। जस्तो नेपाली गीतलाई पनि, अब लता दिदीकै गीतलाई पनि भोलि गएर मैले मराठीमा गरे पनि भयो मेलोडी, त्यो मेलोडीलाई।
उहुँ, उहुँ,
तर मैले लेख्दा चाहिँ अब राइटर त मेरो मराठी नै हुन्थ्यो, उसले त मराठी र भाषा संस्कृति पनि उसले बुझेकै हुन्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ,
जब उसँग म ट्युनिङ गर्थेँ म चाहिँ नेपालीमा लेख्थेँ कि, जस्तो ओडाला असो कि भाइखल्ला, टिमटाला असो कि टिमटाला भनेर म चाहिँ नेपालीमा लेख्थेँ कि होइन।
उहुँ, उहुँ। नेपालीमा अँ, अँ,
अब लय लेख्दा त त्यो कन्नड लेख्दा पनि हजुरको त्यही हो, मलयालम लेख्दा पनि, अब उदिजी सरहरूले लेख्दा पनि त्यही नै लेख्ने हो, लिपि त्यही हो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि मैले चाहिँ त्यसरी ओडाला असो कि भाइखल्ला, अब यो त संस्कृत त हो नि हजुरको, मलयालम भनेको पनि संस्कृत हो, अब लिपि नै भयो, तर अब अलिकति संस्कृत नै हो कि।
उहुँ, उहुँ। लिपि त देवनागरी लिपि नै भयो। उहुँ, उहुँ, उहुँ,
अनि त्यसले गर्दाखेरि खासै मलाई चाहिँ गाह्रो भएन।
मैले जसरी हामी नेपाली गीत सङ्गीतको कुराकानी गर्नुपर्दा पूर्वेली गीत या पश्चिमी गीत या काठे गीत हामी जसरी भन्छौँ क्षेत्रगत हिसाबले भूगोलको हिसाबले गीतहरू कुरा हुन्छन्।
हजुर हजुर हजुर
अनि सङ्गीत भर्दा काहीँ न काहीँ त्यो मौलिकताहरू झल्किन्छन् नि, मौलिकता त मर्नु भएन।
हो, मर्नु भएन,
जसरी तपाईँले ती मराठी या भोजपुरी या गुजराती, हिन्दी, नेपाली गीतहरू गर्दै गर्दा नेपालीमा त खास समस्या नपर्ला यहाँलाई, किनभने आफै नेपाली पनि हुनुभयो।
हो हजुर पर्दैन, हजुर हो
त त्यसको मौलिकता, ती सबै कुरालाई नबिग्रिने कसरी, त्यसका बाजागाजाका कुराहरू, ती सबै कुरालाई, सङ्गीतका लयहरूलाई कसरी व्यवस्थापन गर्ने, यो अध्ययन नै हो यहाँको, त्यो जुन जहाँ पढ्नुभयो यहाँले, यहाँ त्यहाँ सबै कुरा हुन्थ्यो या के?
हो अब हजुर होइन, अब सबै कुरा त अब शास्त्रीय चाहिँ हामीले पढेको हो होइन, तर जब हामीले प्रड्युसरले मलाई चाहिँ तुम कहाँ के हो, म नेपालका हूँ, नेपाल से हूँ भन्थेँ म। अच्छा चलो बना के एक बार देख लेते हैं कैसा है, बना के देख लो। अब उनीहरूले पहिले पहिले बनाएर सुनेर अनि लिने हो नि त, मलाई त्यतिको त लिँदैन होइन। अनि म चाहिँ मराठी राइटर ढुन्थेँ र मराठी गीतहरू पहिला म सुन्थेँ, कस्तो छ के छ त्यहाँको, कस्तो छ भाषा संस्कृति, त्यहाँको ताल कस्तो हो, त्यो चाहिँ अब हजुरको मराठी जस्तो लाउनी भन्ने ताल हुन्छ त्यहाँ होइन, लाउनी, अब त्यो सबै म सुन्थेँ, सुनेपछि अनि बनाउने हो नि त त्यो त। त्यसले गर्दाखेरि खासै गाह्रो भएन। एक त मसँग मराठी राइटरै हुनुहुन्थ्यो होइन, अनि त्यसपछि अब उहाँले चाहिँ अब त्यहाँको लोक सङ्गीतहरू, मराठीका लोक सङ्गीतहरू सुन्नुहोस् भनेर धेरै क्यासेटहरू, धेरै अब त्यति बेला त खासै उ हुँदैन थियो, क्यासेटहरू पनि म सुन्थेँ 10, 12, 15 वर्ष अगाडि सिडीहरू दिनुभएको थियो, त्यो सुनेर अनि त्यसपछि त्यसरी कम्पोज गरेँ। तर मेरो मराठी गीतहरू पनि अब आज चाहिँ बज्छ।
बच्चन।
अनि अर्को कुरा के भने सुखविन्दर सिंहजी जुन हुनुहुन्छ नि, अब एकदमै नाम छ उहाँको होइन, तर उहाँलाई सोध्ने हो भने मराठीमा पहिलो उहाँले गीत गाएको मेरै हो, यही ओडाला सुकी भाइखल्ला भन्ने गीत चाहिँ उहाँले पहिलो मेरै सङ्गीतमा गाउनुभयो मराठी। त्यो पेपरले पनि लेखेको थियो स्क्रिन भन्ने चाहिँ।
भनेपछि यहाँले नेपाली सङ्गीतकार जसले लता मङेसकरलाई गीत गाउने दिने नेपाली सङ्गीतकार पनि सम्भवतः तपाईँ नै पहिलो हो?
म अब अहिलेसम्म दिदीको भनाइअनुसार चाहिँ म नै हुँ हजुर, किनभने योभन्दा अगाडि जयदेवजी हुनुहुन्थ्यो, जयदेवजीले गर्नुभएको थियो होइन। त्यसपछि त अब उहाँको भनाइअनुसार र गीत पनि त छैन नि हजुरले युट्युबमै सर्च गर्नु भने गीत त छैन नि त मेरो बाहेक त, त्यो त मैले भन्न पाउँछु नि, आफूले गरेको मेहनत, आफूले गरे सङ्घर्ष होइन, त्यो त अब मैले पनि लिनु पऱ्यो नि त त्यसको श्रेय त।
उहाँको भनाइअनुसार अहिलेसम्म तपाईँ नै हो। छैन, छैन। अब नेपाली गीतहरू, नेपाली गीत सङ्गीत विशेष गरी हलिउड, आज हामी अलिकति हलिउड केन्द्रित पनि भइरहेको छौँ, यहाँसँग त्यो एउटा बलिउड केन्द्रित पनि भइरहेका छौँ।
बलिउडको हजुर, बलिउडको हजुर
धेरै गायक गायिकाहरूले नेपाली गीतहरू गाउनुभएको छ, जहाँ त्यहाँको स्थापित गायक गायिकाहरूले नेपाली भाषा, नेपाली सङ्गीतलाई उहाँहरूले हेर्ने दृष्टिकोण, लिने कुराहरू कस्तो छ, यहाँले कसरी?
हजुर हजुर एकदमै राम्रो छ हजुर। मैले जति रेकर्ड गरेँ र यहाँबाट जति पनि मैले जति पनि सङ्गीतकारहरू जब उहाँ जानुहुन्थ्यो यहाँबाट अब धेरै त नभनौँ, कोही कोही राम्रै सङ्गीतकारहरू अहिले नाम पनि एकदम चलेको छ, मलाई भेट्नुहुन्थ्यो र सिङ्गरहरू मिलाइदिनु भन्नुहुन्थ्यो होइन। त्यो बेला म पनि जान्थेँ, मेरो त त्यति नेपाली काम हुँदैन थियो, अनि उहाँहरूको काममा म पनि बस्थेँ के, त्यहाँ म बसेर सुनिरहन्थेँ। अनि उहाँहरूको प्रतिक्रिया चाहिँ आहा कितना कितना अच्छा है, कितना मिठा है आप लोग का वो नेपाल का जो लोक है बहुत अच्छा लगता है, बहुत मिठा रहता है भनेर एकदम रमाएर गाउने के। पैसा पनि यहाँबाट गएको अब सङ्गीतकारहरू अब गएर होटेलमा बस्नु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो भनेपछि मैले पनि कहीँ कहीँ सिङ्गरहरू मिलाइदिन्थेँ होइन।
धेरै अपेक्षा नगर्ने।
अनि म यही भन्दाखेरि नै नै कोही बात नहीं, उहाँका सङ्गीत बहुत मिठा होता है, हम लोग गा लेंगे भन्नुहुन्थ्यो कि। त्यो चाहिँ नगर्ने नगर्ने।
भनेपछि अपेक्षा धेरै नगर्ने। शिखरजी, अब हामीले विशेष गरी यो हलिउडको के अरे बलिउडका कुराकानी गऱ्यौँ, अब नेपाली गीत सङ्गीतका पनि यहाँसँग थुप्रै अनुभव छन्, गीतहरू सङ्गीतहरू दिइरहनु भएको छ।
हजुर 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 हजुर।
अहिले चाहिँ यहाँले समय कसरी व्यवस्थापन गरिरहनु भएको छ, के गरिरहनु भएको छ?
अब अहिले चाहिँ यस्तो हजुर, अब अहिले नेपालमा मैले अब काम चाहिँ गरि नै राखेको छु होइन। अब बिचबिचमा अब उताको पनि कामहरू, अब अहिले त जहाँ बसेर काम गर्दा पनि हुन्छ इन्टरनेटबाटै हजुरको। उता अहिले मैले एक दुईवटा गीतहरू पनि जस्तो उता पनि एरेन्ज गर्न लगाएँ, उता स्टुडियोमा मिक्सिङ गर्न लगाएँ, उताबाट चाहिँ अब मलाई चाहिँ मेलबाट भेज्नुहुन्छ होइन। अब अहिले त हजुरको जहाँ बसेर पनि काम गर्न सकिन्छ, त्यो वातावरण छ।
तपाईँ जस्तो भारतीय चलचित्रहरूमा यहाँले सङ्गीत दिनुभयो नि, अब त्यो एक प्रकारको करियर त मुम्बईमै देख्नुभएको थियो यहाँले, त्यहाँ स्थापित पनि हुँदै हुनुहुन्थ्यो।
हजुर
त्यो सबै कुरा हुँदै गर्दा फेरि नेपाल आउनुभयो, अब 5-6 वर्ष भयो भन्नुभयो।
हजुर हजुर हजुर
सम्भवतः लता मङ्गेशकरको गीत नै 59 सालमा रेकर्ड भयो, 69 सालमा रेकर्ड भएको हो होइन?
हजुर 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 हजुर।
तपाईँ उतै नबसेर नेपालै आउनुभयो किन?
अलिकति यो चाहिँ अब अलिकति पारिवारिक बन्धनमा पनि बाँधियो यहाँ आएर होइन। अनि यहाँ आएपछि त्यो हुन्छ नि एउटा परिवारसँग अलिकति घुलमेल भयो, गर्दाखेरि म यहाँ बसिरहेको छु बस्न चाहिँ, तर मेरो मन चाहिँ फेरि मुम्बईमै छ के होइन। कारण चाहिँ रिजन चाहिँ त्यही हो। पहिला यहाँ आएँ, पहाडको छुकछुकी रेल अलि चल्यो, बसेँ, बाचुन्जेली गरेँ, लता दिदीको गीत अब राम्रै होइन, राम्रै नै भयो त्यो भनौँ होइन।
भयो।
त्यसपछि फेरि अर्को मलाई पुगेन पुगेन यो बैसले भन्ने हाम्रो आस्था बीजीले गाउनुभएको त्यो पनि अलि राम्रै भयो। त्यसपछि करेन्ट लाग्ला भन्ने गीत गरेँ, त्यो पनि राम्रै भयो। अनि गर्दै जाँदाखेरि अलिकति राम्रो भए जस्तो पनि लाग्यो, अलिकति पारिवारिक बन्धनमा पनि म बाँधिएँ, यहाँ आएर मैले बिहा पनि गरेँ। अनि त्यसले गर्दाखेरि अलिकति झुकाव यता भएको हो। तर अब यो आफ्टर कोरोना पछि चाहिँ सायद, किनभने अब मसँग सङ्घर्ष गरेर मसँग स्ट्रगल गरेको साथीहरू अब अहिले एकदम ठाउँ ठाउँमा हुनुहुन्छ।
मन चाहिँ उतै छ।
मलाई काम गर्न पनि अब चाहिँ मुम्बईमा सजिलो हुन्छ। किन भन्दाखेरि अब टी सिरिजमा पनि मेरो दुईवटा, एउटा मुसा the most wanted भन्ने रिलिज भएको छ, हजुरले युट्युबमा पनि त्यो हेर्न सक्नुहुन्छ होइन। अर्को तिज भन्ने भोजपुरी जुन चाहिँ मैले त्यसमा 7-9वटा गीत गरेको थिएँ। उदितजी हुनुहुन्थ्यो, बाबुल सुप्रियो थियो, धेरै सिङ्गरहरू हुनुहुन्थ्यो। उदितजीले 5वटा 6वटा गीत गाउनुभएको थियो, त्यो पनि टी सिरिजले रिलिज गरेको। टी सिरिज भनेको एउटा ठुलो कम्पनी हो मुम्बईकै होइन, बलिउडकै। अनि मलाई काम गर्न त्यस्तो अब चाहिँ गाह्रो हुँदैन होइन। अब मसँग सँगै स्ट्रगल गर्ने मान्छेहरू अब जस्तो कुमार, अहिले चाहिँ हरेक गीतमा तपाईँ हिन्दी गीतहरूमा हेर्नुहुन्छ भने कुमार भन्ने नाम आउँछ, जुन चाहिँ अब उहाँ अहिले चाहिँ टपमा हुनुहुन्छ। सब्बिर अहमद भयो, टप राइटरहरूमा हुनुहुन्छ। अब क्याट्रिनाको गीतहरू सबै कुमारले लेखिरहेछ अहिले। भनेपछि हामी सँगै स्ट्रगल गरे भनौँ न, सिक्या त होइन।
तपाईँसँगै अध्ययन गर्नुभएका, तपाईँसँगै सङ्गीत सिक्नुभएका।
अब प्रड्युसर कहाँ जाने, उसले गीत ल्याएर मलाई छोड्ने, सङ्गीत दियो भन्ने होइन। त्यसले गर्दाखेरि अब यो कोरोना पछि, अब अहिले त कोरोनाले गर्दाखेरि अलिकति सोच मुम्बईमै छ हजुर।
यो पछाडि चाहिँ सोच मुम्बईतर्फै फेरि छ। अहिलेसम्म नेपाली गीत सङ्गीतमा कतिवटा सङ्गीत दिनुभयो, कति जति दिनुभयो?
अब अलिकति बानी चाहिँ बिग्रियो होइन, यति छ भनेर डायरीमा लेखेन, लेख्नु पर्थ्यो।
भनेपछि धेरै छ, धेरै छ भनेर मात्रै बुझ्नु पर्यो।
तर एकदम धेरै नै छैन हजुर, अब ठिक्क छ भनौँ न, ठिक्क त्यस्तो छ
अब हामी करिब करिब अन्तिममा छौँ होइन?
हजुर।
जस्तो हामीले यहाँका बलिउडका कुराहरू, नेपालमा भएका स्ट्रगलका कुराहरू, यी सबै कुराहरू गर्दै गर्दा जसरी तपाईँले सङ्गीतहरू सिक्नुभयो, त्यहाँ बसेर दुःख गर्नुभयो, त्यो विगतले कतिको पछ्याइरहन्छ अहिले पनि?
हजुर। अब पछ्याइरहन्छ भनौँ न, किनभने मैले अब दुःख नगरेको भए, मैले नसिकेको भए, अब हुन त अब यो सङ्गीत भन्ने कुरा जति सिके पनि त्यति सिक्न मन लाग्छ र सिकेर सिकिँदैन यो होइन। किनभने ठुलो ठुलो महान गुरुजीहरूले, पण्डित जसराजजीहरूले पनि चाहिँ अब उहाँहरू त धेरै महान हुनुहुन्छ, धेरै जान्नु भएको छ होइन, तर पनि अब कुछ भी नहीं आता है। इभन त हजुरको लता दिदीले पनि मैले गीत गाउँदाखेरि नि बेटा अब क्या किया है, कुछ भी नहीं आता है होइन भन्ने, अब यो सिकेर सिक्ने कुरा होइन। तर पनि त्यो दुःख, त्यो स्ट्रगल चाहिँ आज मलाई, त्यो अध्ययन आज मलाई काम आइरहेछ जस्तो मलाई लाग्छ हजुरको।
तपाईँको आफ्नो यो करियरमा टर्निङ पोइन्ट चाहिँ कुन हो? कसले कुनले ल्यायो?
मलाई त अब पहाडको छुकछुकी रेल र बाचुन्जेलीले नै ल्यायो नेपालमा चाहिँ।
पहाडको छुकछुके नै हो।
अब इन्डियामा त बाँकी नै छ, काम त धेरै गरेको छु होइन। अब सोच चाहिँ छ एउटा ठुलो ठाउँमा बसेर काम गरौँ भन्ने, अब हेरौँ भाग्यले कति साथ दिन्छ।
हुन्छ, यहाँको यो सोचहरू सबै पुरा हुन्।
हजुर
नेपाली गीत सङ्गीतमा यहाँको योगदान अझै अविस्मरणीय रहोस्, अन्य सङ्गीतको क्षेत्रमा पनि त्यस्तै रहोस्।
हजुर हजुर, धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, न्यूज 24मा मलाई बोलाइदिनु भयो र दर्शकमाझ केही राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद र न्यूज 24लाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार शिखर सन्तोष। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।